जनताले एक खालको अनुभूत गर्ने गरी गर्न सक्ने अथवा गर्नुपर्ने कामहरू के हुन सक्छन्?
सबैभन्दा पहिला त महत्त्वपूर्ण भने त अब अहिले चाहिँ तत्काल अवस्थामा परराष्ट्र के अरे चाहिँ अहिले चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशको चाहिँ प्रस्ताव गएको छ। यो प्रस्तावमा राजनीतिक नियुक्तिकोलाई चाहिँ ब्यालेन्स, चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। हामीले अदालतमा सबैभन्दा जनताको अन्तिम भरोसा केन्द्र भनेको अदालत, अदालतमा हामीले दैनिक, म आफै कानुन व्यवसायी भएको कारणले पनि चाहिँ भोग्दै गरेको समस्या चाहिँ एउटा चाहिँ विकराल छ। यो राजनीतिक नियुक्ति तत्काल बन्द गर्नुपर्छ र हुने भावी प्रधान न्यायाधीशले 5 जनाको नाम सिफारिस भएर गएको छ, त्यसमा चाहिँ उचित व्यक्ति जसको हिजो गरेको फैसला, हिजोको राजनीति असंलग्नतादेखि लिएर सबै कुरा चाहिँ को आधारमा चाहिँ तत्काल चाहिँ त्यो नियुक्तिलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। दोस्रो भनेको चाहिँ अहिले चाहिँ विश्व तेस्रो विश्वयुद्धतर्फ उन्मुख भइरहेको र नेपाल जस्तो आयातमुखी देशमा चाहिँ असाध्यै ठुलो चाहिँ महत्त्वपूर्ण चाहिँ जिम्मेवारी रहेको छ। यस अवस्थामा नेपाल सरकारले त्यो हाम्रो चाहिँ यो भूराजनीतिलाई चाहिँ म्यानेज गर्न सक्नुपर्छ। यो यसमा चाहिँ उत्पादन बढाउन लाग्नुपर्छ एकतिर भने, अर्कोतिर चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ श्रम बजारबाट प्राप्त हुने चाहिँ रेमिट्यान्स चाहिँ सबभन्दा ठुलो चाहिँ हाम्रो चाहिँ आय हो, त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ त्यतातिर ध्यान दिनुपर्छ, होइन? अब त्यो गर्न सकेन भने सबैभन्दा चाहिँ हामीलाई चाहिँ दीर्घकालीन रूपमा असर गर्ने यी कुराले असर गर्छ। यो आयातलाई चाहिँ कसरी विस्थापन गर्ने, आन्तरिक उत्पादन कसरी बढाउने र चाहिँ भू राजनीतिमा हामीलाई कसरी असर नपर्ने दिगो रूपमा, त्यो कुराको लागि यो चाहिँ अहिले चाहिँ जुन पूर्वीय रूपमा चाहिँ हाम्रो जति पनि कामदार चाहिँ अधिकांश त्यो चाहिँ मध्यपूर्वमा छन्, तिनको सुरक्षा, तिनको रोजगारी र तिनलाई चाहिँ के भन्दाखेरि भोलि चाहिँ त्यहाँबाट चाहिँ आइसकेको अवस्थामा उनीहरूलाई चाहिँ कसरी पुनर्स्थापना गर्न सकिन्छ भन्नेतिर चाहिँ राज्यले अहिलेदेखि सोच्न जरुरी छ।